नमस्ते दर्शकवृन्द, फेरि हामीले ट्यु क्रिकेटको अर्को महत्त्वपूर्ण भिडियो तपाईहरूमाझ लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। अब हामी लागौँ आजको विशेष विषयवस्तुतर्फ। सबैभन्दा पहिले ट्यु क्रिकेट ग्राउन्डमा आएको यस ट्रक क्रेनको बारेमा तपाईहरूलाई जानकारी गराउँदछु। ट्यु क्रिकेट स्टेडियममा हालै आधुनिक फ्लडलाइट पुल जडान गर्ने काम भइरहेको छ। यस कामलाई सफल बनाउनका लागि प्रयोगमा गरिएको छ विश्वस्तरीय XCMG XCT 110 truck crane. यो ट्रक क्रेनको अधिकतम 110 टनसम्मको भार उठाउने क्षमता छ। यसमा रहेको 7 सेक्सन टेलिस्कोपिक बुम मार्फत करिब 96 मिटर उचाइसम्म सजिलै काम गर्न सकिन्छ। यस्तो क्षमतायुक्त क्रेन प्रयोग भएपछि भारी संरचना जस्तै कि फ्लडलाइट पुल सुरक्षित र छिटो जडान गर्न सम्भव हुन्छ। अब हामी लागौँ ट्यु क्रिकेट स्टेडियमको प्याराफिटतर्फ। हामी अहिले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको नर्मल प्याराफिटमा छौँ। यहाँबाट साधारण दर्शकले खेल हेर्ने सुविधा पाउँछन्। सामान्य प्याराफिटमा ठूलो सङ्ख्यामा दर्शक बस्ने व्यवस्था गरिएको छ, जहाँ टिकट मूल्य पनि सहज हुने गर्छ। यहाँबाट क्रिकेट खेलको प्रत्यक्ष दृश्य हेर्न सकिन्छ, जुन साधारण तर उत्साहपूर्ण माहौलले भरिएको हुन्छ। नेपालका धेरै क्रिकेट प्रेमीहरू यहीँ बसेर आफ्नो टिमलाई जोसका साथ समर्थन गर्ने गर्दछन्। पहिलो चरणमा ट्यु क्रिकेट स्टेडियमको क्षमता नर्मलतर्फ 7000 र भिआइपीतर्फ 3000 गरेर टोटल 10,000 सिट क्षमताको स्टेडियम तयार भएको छ भने दोस्रो चरणमा यसलाई थप गरेर टोटल 25,000 सिट क्षमताको स्टेडियम तयार हुने जनाएको छ। ट्यु क्रिकेट ग्राउन्डमा विभिन्न कलरका 10,000 कुर्सी जडान भइसकेका छन्। सबैभन्दा बढी पहेँलो कलरको र त्यसपछि रातो, खैरो, सेतो र थोरै मात्रामा हरियो कलरका कुर्सीहरू जडान भइसकेका छन्। ट्यु क्रिकेट मैदान आज सफा र सुन्दर देखिएको छ। मैदानको दृश्य हेर्दा पनि दुबो उम्रेर हरियो सिटिक्क परेको देखिएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिम अबको एक दुई दिनमा दुबई प्रस्थान गर्ने भएको छ। त्यहाँ नेपालले वेस्ट इन्डिजसँग 3वटा T20I match खेल्नेछ। यो नेपालको ऐतिहासिक म्याच हो। नेपालले हालसम्म कुनै पनि टेस्ट नेसनसँग यसरी सिरिजहरू खेल्न पाएको थिएन भने यो नेपालको लागि एकदमै नै महत्त्वपूर्ण सिरिज हुनेछ। क्यानले हिजो मात्रै रोहित पौडेलको क्याप्टेन्सीमा 16 सदस्यीय टोलीको स्क्वाड घोषणा गरेको छ, जसमा Rohit Paudel captain, Dipendra Singh Airee vice captain, Aasif Sheikh wicket keeper, Sandeep Lamichhane, Kushal Bhurtel, Lokesh Bam, Kushal Malla, Mohammad Adil Alam, Arif Sheikh, Sandeep Jora, Karan KC, Nandan Yadav, Gulsan Jha, Lalit Narayan Rajbanshi, Sompal Kami, Sahab Alam रहेका छन्। खेल सेप्टेम्बर 27, 29, 30 मा शारजा क्रिकेट स्टेडियममा हुनेछ। साथीहरू, तपाईलाई के लाग्छ कि नेपालले वेस्ट इन्डिज जस्तो विश्वकप जितिसकेको टिमलाई के हराउन सक्ला? आफ्नो मत कमेन्ट गर्नुहोला। अब हामी लागौँ भिआइपी प्याराफिटतर्फ। यहाँ पनि सम्पूर्ण कुर्सीहरू चाहिँ जडान भइसकेका छन्। यहाँबाट पहिले स्टेडियम बन्नुभन्दा पहिले पनि दर्शकहरूले चाहिँ खेल हेर्नको लागि चाहिँ सबभन्दा बढी रुचाउने ठाउँ हो। अहिले चाहिँ यो ठाउँमा चाहिँ भिआइपी प्याराफिट चाहिँ तयार भइसकेको छ। यहाँ चाहिँ टोटल 3000 कुर्सीहरू चाहिँ जडान भइसकेका छन्। अहिलेको लागि चाहिँ भिआइपी प्याराफिट चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। यहाँबाट तपाईँले चाहिँ मैदानको दृश्य पनि हेर्न सक्नुहुन्छ। दुबो उम्रिएर चाहिँ एकदमै हरियाली देखिएको छ भने एकदमै सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुन्छ। अबको केही दिनमा एनपिएल पनि सुरु हुँदैछ। एनपिएलका सम्पूर्ण खेलहरू चाहिँ यही किर्तिपुरको ट्यु क्रिकेट मैदानमा हुनेछन्। यसपटकको एनपिएल नाइट र डे गरी हुने क्यानले जनाएको छ, किनभने यसपालि ट्यु क्रिकेट मैदानमा चाहिँ फ्लड लाइटको कामहरू पनि तयार भइरहेको छ। अब हामीले यसपालिको एनपिएल नाइट र डे गरेर चाहिँ हेर्न पाउनेछौँ। तपाईहरू कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। यसभन्दा पहिले नेपाल क्रिकेट टिमलाई विदेशमा गएर रात्रिकालीन म्याचहरू खेल्ने बेलामा चाहिँ थोरै असहज भएको महसुस गर्न सकिन्थ्यो भने अब चाहिँ नेपालमा पनि फ्लड लाइटको कामहरू तयार भइरहेको छ। अबको केही दिनमा फ्लड लाइटको काम सकिनेछ। नेपाल क्रिकेट टिमले सबैभन्दा बढी प्रयोगमा ल्याउने मैदान भनेको चाहिँ ट्यु क्रिकेटकै यही मैदान हो, ट्यु क्रिकेट स्टेडियम। अहिले चाहिँ यो क्रिकेट चाहिँ पूर्ण रूपमा तयार भइरहेको छ भने अबको केही दिनमा यो फ्लडलाइटको काम पनि पूर्ण रूपमा सकिनेछ। यो दृश्य चाहिँ भिआइपी प्याराफिटको पछाडितर्फको भाग हो। यहाँ चाहिँ प्लास्टर र कलरहरू पनि गरिसकेको छ भने अहिले चाहिँ यता चाहिँ धमाधम कामहरू भइरहेको छ। यहाँ चाहिँ भिआइपी प्याराफिटमा जानको लागि चाहिँ चारवटा सिँढीहरू पनि तयार पारिएको छ। यही सिँढीहरूबाट चाहिँ भिआइपी प्याराफिटमा जान सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, अब खेलाडीहरूको ड्रेसिङ रुम पनि यहीँ बनाउने जनाएको छ। अब हामी लागौँ टियु क्रिकेटको फ्लडलाइटतर्फ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान नेपाल क्रिकेटको मुटु भन्ने गरिन्छ। अब यो मैदानले पाउँदैछ एक ऐतिहासिक उपहार, अत्याधुनिक फ्लडलाइटहरू। यसअघि यहाँ खेल हुने समय बिहानदेखि बेलुकासम्म मात्रै सीमित थियो, तर अब यो मैदानले अन्तर्राष्ट्रिय स्तरको डे नाइट म्याचहरू आयोजना गर्ने सक्षम भएको छ। फ्लडलाइट जडानका लागि ठुला ठुला पुलहरू चाहिँ आएका छन्, जसले टियु क्रिकेटलाई अत्याधुनिक क्रिकेट मैदानको रूपमा दिएको छ। यसको महत्त्व के छ भने नेपाली दर्शकहरूले अब साँझको समयमा पनि प्रत्यक्ष खेल हेर्ने अवसर पाउनेछन्। साथै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको मापदण्ड अनुसार खेल आयोजना गर्न सहज हुनेछ। यो विकासले नेपाल क्रिकेटलाई नयाँ स्तरमा पुर्याउनेछ भन्नेमा कुनै शङ्का छैन। अब टियु क्रिकेट ग्राउन्डले केवल इतिहास बोकेको मैदान मात्र होइन, भविष्यतर्फ अघि बढ्ने एउटा आधुनिक क्रिकेट स्थल पनि बनेको छ। यो चाहिँ फ्लडलाइटको जेनेरेटरहरू राख्नको लागि चाहिँ तयार भइरहेको भवन हो। फ्लडलाइटको कन्ट्रोल सबै यहीँबाट हुने गर्छ। यो चाहिँ प्याराफिट निर्माण कम्पनीहरूको जिम्मा रहेको थियो। अहिले यहाँ चाहिँ कामहरू चाहिँ धमाधम भइरहेको छ भने अबको केही दिनमा यो पनि पूर्ण रूपमा तयार भइसकिनेछ र यहाँ चाहिँ जेनेरेटरहरू राखिनेछ, जसले गर्दा रातिको समयमा खेल हुँदा पनि लाइट बन्द हुने छैनन्। यहाँबाट छवटा फ्लडलाइटलाई एकैसाथ कन्ट्रोल गरिनेछ। साथीहरू, यो चाहिँ खेलाडीहरूको लागि चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ तयार पारिएको ठाउँ हो। यहाँ चाहिँ खेलाडीहरूले चाहिँ प्र्याक्टिस गर्ने गर्दछन्। आज भने यहाँ कुनै पनि खेलाडीहरू चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ आएका छैनन्, तर यहाँ चाहिँ समय समयमा चाहिँ खेलाडीहरूले चाहिँ प्र्याक्टिस गर्ने गर्दछन्। यहाँ चाहिँ मेसिनहरू पनि राखिएको छ। यसपटक नेपालको अवस्थाले गर्दा नेपाल क्रिकेट टिम कुनै पनि क्लोज क्याम्प बिना वेस्ट इन्डिजसँग खेल्न दुबई गइरहेको छ, नत्र भने खेल हुनुभन्दा पहिले क्लोज क्याम्पहरू सुरु हुन्थ्यो, जसले गर्दा यहाँ पनि प्र्याक्टिस गर्ने गर्दछन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि पनि हजुरहरूमाझ यस्तै अर्को भिडियो लिएर आउनेछु भन्ने बाचा गर्दछु।